काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह एतिबेला निकै चर्चामा छन्। हरेक नयाँ नयाँ काम गरेकाले उनी एतिबेला चर्चामा छन्। केही दिन अगाडि सिंहदरबारको फोहोर नउठाउने कार्यमा आफ्नो फेसबुकको स्ट्याटस सङ्घीय निकायलाई यसरी लेखेका थिए मेयर बालेनले कि काठमाडौँको हितमा काम गर्नुहोस् कि सिंहदरबार अरू पालिकामा सार्नुहोस्, हामी काठमाडौँवासीलाई कुनै आपत्ति छैन, चाहे सिंहदरबार सार्नुहोस् कि राजधानी सार्नुहोस्, हामीलाई हाम्रो सम्पदा, संस्कृति, कला, सभ्यता चाहिन्छ, राजनीति होइन। उनलाई सरकारको पक्षबाट कुनै साथ र सहयोग नमिलेको दुखेसो पोख्दै फोहोर नउठाउने कार्यमा पनि लागेका थिए। फोहोरको कुरा अदालतमा पुगेपछि भने सर्वोच्च अदालतले सिंहदरबारको फोहोर 4 दिनभित्र जसरी पनि हटाउन आदेश दिएको छ। बालेन शाह मेयर भए पश्चात उनले गरेका कामहरू तारिफ गर्न योग्य छन्। सिसनडोल फोहोर फ्याँकिने ठाउँका स्थानीय बासिन्दाहरूलाई इन्सुरेन्स गर्ने काम बालेनको नेतृत्वमा महानगरले गरेको छ। प्रत्येक बजार बजारमा अनेक खालका अपराध हुन नदिन सीसीटीभी राख्ने कुरो पनि उनले तत्कालै गर्ने भएका छन्। त्यस्तै अब महानगरका बासिन्दाले घर नक्सा दर्ता, सगियार सूचना, राजस्व तिर्न, फिल्ड भिजिट, मिति तोक्न, प्लिन्थ लेभलसम्मको काम गर्न कार्यालय धाउन नपर्ने बताएका छन्। उनले भने बमोजिम अनलाइनबाट हुने बताएका छन्। फेरि भर्खरै मात्र उनले शिक्षा क्षेत्रमा हप्ताको प्रत्येक शनिबार विद्यालयको पोसाक बिना नै साधारण पोसाकमा जान मिल्ने गरी शिक्षा क्षेत्रमा आह्वान गरेका छन्। त्यस्तै निजी तथा संस्थागत विद्यालयहरूले उपलब्ध गराउने छात्रवृत्ति अन्तर्गत प्रत्येक कक्षामा प्रथम र द्वितीय हुने विद्यार्थीहरूलाई क्रमशः 100%, 50% शुल्क मिना गर्न तथा विद्यालयहरूले कुल विद्यार्थी सङ्ख्याको कम्तीमा 10%मा नघटाई जेएनदार, विपन्न, असहाय तथा गरिब, अपाङ्ग, महिला, दलित, जनजाति, द्वन्द्व पीडित र शहीद परिवारका विद्यार्थीहरूलाई समावेशी आधारमा छात्रवृत्ति उपलब्ध गराउने नियम स्मरण गराउँदै निजी तथा संस्थागत विद्यालयहरूलाई नियम सङ्गत रूपमा उपलब्ध गराउन ध्यानाकर्षण गरेका छन्। बालेन शाहले महानगरमा गरेका कार्य एकदम तारिफ योग्य छ। हो, यस्तो मानिसको खाँचो छ नेपालमा। अब हेर्दै जाउँ यो 5 वर्षमा के के गर्छन् त बालेन शाहले। हवस् त साथीहरू, भिडियो कस्तो लाग्यो, मन पर्यो भने कृपया लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरेर माया गरिदिनु होला यस च्यानललाई। यस्तै अरू पनि थुप्रै भिडियोहरू यस च्यानलमा उपलब्ध गराउने बाचाका साथ आजलाई भने म बिदा हुन चाहन्छु। हवस् त, नमस्ते।